भूमि आफैमा चाहिँ एउटा स्रोत र त्यो स्रोत कसको नियन्त्रणमा छ त भन्दाखेरि पुरुषको नियन्त्रणमा। र यो स्रोतलाई चाहिँ परिचालन गर्ने, अगाडि बढाउने, त्यसको निर्णय गर्ने सबै कुराहरू चाहिँ पुरुषलाई नै बढिरहेको छ। अब यो स्रोतमाथिको नियन्त्रणलाई हेरिरहँदाखेरि चाहिँ यसले फेरि कहाँनिर ट्रिगर गर्छ त भन्दाखेरि असमान शक्ति सम्बन्धलाई ट्रिगर गर्छ, त्यसले निम्त्याउने विभेदको कुरालाई ट्रिगर गर्छ, त्यसले निम्त्याउने असमान अवस्थाको कुरालाई ट्रिगर गर्छ। त्यही भएर पनि महिलाको लागि चाहिँ भूमि र आवासको कुरा चाहिँ एकदमै जरुरी छ भनेर हामी नेपाल महिला एकता समाजले उठाइरहेका छौँ। पछिल्लो समयमा उठेको विषय भनेको चाहिँ अब यो सरकारको सरकारी जग्गाहरू संरक्षण गर्नु जरुरी छ स्थानीय तहले, त्यही भएर चाहिँ बस्ती उठीबास लाउने हो भन्ने खालको एकदमै धेरै विचारहरू पनि बाहिर हामी आइरहेको पाउँछौँ। तर हामीले खोजेको समाज जुन छ, समृद्ध समाजको कुरा के उठीबासले सम्भव छ भन्ने कुराहरू हेर्नुपर्छ। र दशकौँदेखि जो बसिराख्नु भएको छ त्यही समुदायमा, चाहे त्यो खोलाको किनारो होस्, चाहे त्यो ऐलानी होस्, होइन, ती सबै क्षेत्रहरूमा बसिरहेकोहरूलाई चाहिँ उठाउने भन्दा व्यवस्थापनको आइडियाबाट जानुपर्छ। उठीबास लाउनु नै हाम्रो विकल्प हो, त्यो छोडिदिउँ भन्ने भन्दा पनि त्यसले निम्ताउन सक्ने अरू विकराल अवस्थाहरूलाई हामीले विश्लेषण गरेका छौँ कि छैनौँ त भन्ने महत्त्वपूर्ण विषय हुन्छ। समाधानको बाटो के हुनसक्छ भन्दाखेरि चाहिँ नीतिले स्पष्ट बोलेको छ, विधिले स्पष्ट बोलेको छ, त्यो अनुसारै पहिचान गर्ने, लगत सङ्कलन गर्ने प्रक्रियामा जाने कुराहरूमा जानुपर्छ एक। दोस्रो चाहिँ समुदायको नेतृत्वमा गर्न सकिन्छ क्या, यसको लागि ठुलो लगानी बाहिरबाट अरू चिजहरू गर्नुपर्ने आवश्यकता खासै छैन, होइन। समुदायकै नेतृत्वमा पनि गर्न सकिन्छ भन्ने उदाहरण मनोरा समुदायले नै गरेको छ। त्यहीँको समुदायको महिलाहरूले त्यहाँको वडासँग, पालिकासँग समन्वय गरिकन लगत सङ्कलन तपाईँको केही समयमै भयो क्या, त्यसलाई महिनौ लागेन लगत सङ्कलनको काम। अब टेक्निकल काम कम्युनिटीले गर्न सक्दैन होला, तर अरू कुराहरूमा चाहिँ कम्युनिटी आफैको नेतृत्वमा हामी गर्न सक्छौँ भन्ने एउटा त्यो होइन। अर्को चाहिँ समाधानको उपाय हेर्दाखेरि चाहिँ जोखिम मुक्त र जोखिमयुक्त भनेर हामीले छुट्याउनु जरुरी छ।
गढवामा अथवा अरू पालिकामा र चाहिँ हाम्रो काठमाडौँको भगवतीजीले भनेका स्थानीयको समस्या लगभग उस्तै हुन्। 24-25 हजारको चाहिँ इन्युमरेसन गरेर डेटाबेस बनाउने र चाहिँ धेरै 75%भन्दा बढी म्यापिङ पनि भइसकेको। तर चाहिँ लाल पूर्जा चाहिँ जस्तो दुई तपाईँको पालिकामा 9वटा र अर्को पालिकामा 23वटा गरेर 32वटा मात्र भएको छ। संस्थागत संरचनामा अथवा कार्यप्रणालीमा कहाँनिर हाम्रो चाहिँ कमी भयो कि हामीले चाहिँ रिजल्ट चाहिँ यति काम गर्दा गर्दै पनि रिजल्ट दिन सकेनौँ?
लाल पूर्जा वितरणको काम एकदमै सुस्त गतिमा बढेको त्यो हामीलाई पनि महसुस भएको छ। भूमि समस्या समाधान आयोग र बलियो आयोगको रूपमा सरकार परिवर्तन भएपछि पनि त्यो आयोग परिवर्तन नहुने हामीले त्यो खालको प्रावधान राख्न सक्यौँ भने यो बेला बेलामा सरकार परिवर्तन भइराख्ने, सरकार परिवर्तन पछि पहिलो मार भनेको आयोगलाई पर्ने, आयोग विघटन हुने जुन खालको एउटा विडम्बना छ नेपालमा, यो कुराले पनि हामीले समयमै यो लाल पूर्जा वितरणको काम चाहिँ सुरु गर्न चाहिँ सकेका छैनौँ। र अर्को कुरो यो आयोग र अरू निकायहरू जस्तो नापी कार्यालय, मालपोत कार्यालय, वन कार्यालय जस्ता सरकारवाला निकायहरूको बिचमा आपसी सम्बन्ध र सहकार्यको पनि अभाव हामीले देख्यौँ। किनभने एउटा इच्छा शक्तिका साथ आयोगले काम अगाडि बढाएको हुन्छ, स्थानीय सरकारले पनि त्यही अनुसारको चाहिँ प्रक्रिया अगाडि बढाएको हुन्छ, तर नापीमा गएर, मालपोतमा गएर धेरै ठाउँमा चाहिँ वनबाट पनि त्यो खालको त्यो सहयोग प्राप्त नहुँदाखेरि हामीले सोचेको जसरी त्यो पूर्जा वितरणको कामलाई अगाडि बढाउन नसकेको अवस्था छ। र अर्को कुरा अब यो ब्युरोक्रेसीबाट पनि पर्याप्त मात्रामा यो समस्या जटिल समस्या हो, यसलाई जसरी भए पनि समाधान गर्नुपर्छ भन्ने हिसाबले त्यो खालको सहयोग हुनुपर्छ कि धेरै अभिलेखहरू अद्यावधिक छैनन्, अझै पनि हामीले यो चाहिँ नक्सालाई डिजिटलाइजेसन गर्न सकेका छैनौँ, जसको कारणले पनि अब यो काममा चाहिँ ढिलाइ भएको छ। र अर्को कुरा हामी कहाँ यो पूर्जा प्राप्तिको प्रक्रिया धेरै नै झन्झटिलो भयो। अलिकति सहज प्रक्रिया चाहिँ अपनाउँदाखेरि हामीले लाल पूर्जालाई सही ढङ्गले वितरण गर्न सक्थ्यौँ। र अर्को कुरा यो जमिन खास गरी यो सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई जमिन प्राप्तिको विषयमा हामीसँग भएका कानुनहरू पनि अस्पष्ट छन् कि र कतिपय कानुनहरू बाजिएको अवस्था पनि छ, एकातिर भूमि ऐन अर्कोतिर वन ऐन, यसरी कानुनहरू आपसमा बाजिँदाखेरि पनि यो काममा सहजता आउन सकेको छैन एउटा। अर्को कुरा हामीसँग आएका करिब 80% आवेदनहरू वन क्षेत्रका आवेदनहरू हुन्। त्यो कुरा हामीले सम्बोधन गर्न नसक्दासम्म वन क्षेत्रको चाहिँ जग्गालाई हामीले व्यवस्थित गर्न नसक्ने अवस्था भएको हुनाले पनि अब यो लाल पूर्जा वितरणमा चाहिँ ढिलाइ भएको हो जस्तो लाग्छ।
Helen Dugu, you are from Global Lantern Network. So Global Lantern Network, you have been working in many different countries. You know what we are doing in Nepal, how's the policy and This legislations and institutional frameworks are. My question to you would be, what do you see the key differences in addressing to the security of land tenure in other countries and Nepal? What are the strengths and the weaknesses of the Nepal approach?
One, the cost-effective land registration. The political will here has been very strong. Nepal then promulgated the national land policy in 2019. Of course, also, well, working with the government and with the support of UN Habitat and other agencies. And with this then led to the amendment of the Land Act. And this then provided for Sukumbashis and Dalits who were not there before. So I think this is a great strength that you don't see in other countries. I would still say it is an achievement, you know, those who have received the titles, because we know before it wasn't there, it wasn't happening, especially for those informal dwellers or the Sukumbashis or the Dalits. But I would say maybe from experiences of other countries is that, yes, also from the presentations that were coming from the different municipalities, I did hear that registration has been done, the data is existing. You know, many things are happening in between. There could be some land transactions, some exchanges, but this is not captured. So what I have seen in other countries is that there are some interim documents that are issued, but they should also have the blessing of the government so as to exist, you know, so that their validity is not questioned.
And Mr. Ganesh Bhatta, who is the Joint Secretary of the government, he is the key spokesperson. Just I'll have few questions, but I'll ask you for a very quick response or say reaction to their presentation.
Bhagwati म्यामले अब हाम्रो सामाजिक अभ्यासको बारेमा बढी उहाँको चाहिने जिस्ट निकाल्नु पर्दाखेरि हामीले समाजमा भूमिहीनतालाई कसरी लिएका छौँ भन्ने कुरालाई उहाँले बढी स्ट्रेस गर्नुभएको जस्तो मैले बुझेँ। भूमिहीनताको बारेमा, महिला अधिकारका बारेमा, अब यो आर्थिक तथा सामाजिक रूपमा पिछडिएको समुदायलाई चाहिँ अधिकार दिने सन्दर्भमा यति स्ट्रङली सामान्यतया सबै संविधानमा त्यति एक्सप्लिसिटली लेखिएको हुन्छ जस्तो मलाई लाग्दैन। त्यस्तो हाम्रो संविधान छ। भूमि नीति हामीले त्यस्तै राम्ररी बनाएका छौँ, भूपयोग नीति बनाएका छौँ, अब भूमि सम्बन्धी ऐनमा त्यसरी संशोधन गरेका छौँ। हाम्रो चाहिँ नि भूमि आयोग गठन गर्दाखेरिको चाहिँ गठनको प्रकृति के अरे गठन आदेशमा पनि यी विषयहरूलाई समेट्न प्रयास गरेका छौँ। अब उहाँहरूले उठाएका विषयहरूलाई मैले पुनरावृत्ति नगर्ने गरी समस्या कहाँनिर देख्दछु भने अब अध्यक्षज्यूले यो ब्युरोक्रेसीको मानिसहरू अलि प्रोएक्टिभ नभएको कि भन्ने कुरा राख्नुभयो। वास्तवमै यहाँनिर समस्या छ। समस्या कहाँनिर छ भने हाम्रो भूमिहीनतालाई बुझ्ने दृष्टिकोणै समाजमा हाम्रो एकरूपता भएन। भगवती म्यामले उठाएको कुरा र मैले उहाँले बुझ्ने भूमिहीनता र मैले बुझ्ने भूमिहीनता एउटै हुनु पर्यो नि, अनि पो कार्यान्वयन गर्न सकिन्छ। त्यसैले यो के गर्नुपर्छ जस्तो मलाई लाग्छ भनेदेखि हामीले हाम्रा कानुनको कार्यान्वयनमा चाहिँ एकदमै मथिङ एकदम चाहिँ नि हामी निस्वार्थ भएर लाग्नु पर्यो कि। र यो एउटा यस्तो संयन्त्र बनाओस्, अघि सुझाव पनि आयो, एउटा इन्डिपेन्डेन्ट संयन्त्र बनोस्। देखिया पनि छ नि, 12 लाख त हामीले चाहिँ कम्प्युटरमा प्रवेश गरिसक्यौँ नि, त्यो त एक किसिमको आइडेन्टिफिकेसन त भयो नि होला, त्यसलाई समय लाग्ला, पूर्जा दिन समय लाग्ला, काम त भएकै छ, तर हामीले त्यसलाई साँच्चै काम भएको भनेर भन्न सकेका छैनौँ, किनभने त सबैले अपनत्व लिएको अवस्था चाहिँ छैन।
ल्यान्ड ब्याङ्किङ यसरी वर्षौँ भइसक्यो, तर यसलाई चाहिँ अगाडि बढ्न सकेको देखिँदैन। यसमा चाहिँ यो कार्यान्वयनको जानलाई चाहिँ सरकारले चाहिँ कसरी चाहिँ अगाडि बढिरहेछ त्यसको बारे पनि छोटकरीमा चाहिँ जानकारी दिनुभयो भनेदेखि।
हस्। भूमि ब्याङ्कको बुझाइ चाहिँ के हो त भन्ने कुरा चाहिँ अब हामी के खोजेका छौँ भने अघि कोरियामा पनि एउटा उहाँले उदाहरण दिनुभयो, कृषिमा उपयोग नभएको जग्गा यदि त्यो एउटाले गरेन अर्कोलाई दिने व्यवस्था छ भन्नुभयो उहाँले, ताकि कृषि जग्गा बाँझो नरहोस् भनेर भन्नुभयो। मलाई मेरो जग्गा बाँझो छ, म 10 वर्ष भयो मेरो गाउँ नगएको, मेरो जग्गा बाँझो छ, मैले स्थानीय तहलाई भन्छु मेरो जग्गा कसैले तपाईँहरूले चाहिँ नि यति मलाई दिनुहोला वार्षिक, यति मैले पाउने गरी कोही इच्छुकलाई तपाईँ उपयोग गर्न दिनुहोस् न भनेर मैले स्थानीय तहलाई अनुरोध गर्ने, स्थानीय तहले सूचना जारी गर्ने र जो इच्छुक छ उहाँले चाहिँ कति वर्षको लागि, 5 वर्षको लागि, 3 वर्षको लागि, 10 वर्षको लागि उहाँले जग्गा उपयोग गर्नु पाउने। त्यसको प्रायोरिटी कसलाई दिने त भन्दा पहिलो प्रायोरिटी भनेको सामाजिक तथा आर्थिक रूपमा पिछडिएको समुदाय, समूह, परिवार, किसान परिवारलाई पहिलो प्राथमिकता दिने, दोस्रो प्राथमिकता छिमेकी गाउँकालाई दिने। डर के छ भन्दा मैले दिएको जग्गामा अर्कोले चाहिँ नि म यहाँ हक पो भन्ने हो कि भन्ने छ। त्यसैले अब बरु अब हामीले मिलेर त्यसको कार्यविधि बनाउनु पर्नेछ। धेरै अब अध्यक्षज्यू, मेयर साहब मैले देखिराखेको छु, हजुरहरूसँग पनि हामी छलफल गर्छौँ। हजुरहरू इच्छुक हुनुहुन्छ भने कसरी मन्त्रालयसँग सहकार्य गर्न सकिन्छ त्यो पनि छलफल गर्छौँ। प्राप्त भएको डेटालाई नापी कार्यालयले नै इन्ट्री गर्ने गरी व्यवस्था गरेका छौँ।